तयार गर्नुभएको छ। उक्त चेक मेयर साहब मार्फत हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँको चेक हाम्रा प्रमुख अतिथिज्यूको हातबाट हस्तान्तरण भइसकेको छ, हामीले प्राप्त गरिसकेका छौँ।
राज्यले माध्यमिक तहसम्म निशुल्क शिक्षा भनिरहँदा हाम्रो विद्यालय यसै राज्यमा पर्छ कि अन्य राज्यमा भन्ने कुराको अन्यलमा परेका छौँ। हामी यही देशका नागरिकका छोराछोरी हौँ कि होइन भन्ने कुराको दुविधामा छौँ। यदि हामी पनि यही देशका नागरिकका छोराछोरी हौँ भन्ने हो भने किन ढाडसे किन गरी शुल्क दिन बाध्य बनाइन्छ? यो विद्यालयप्रति नेपाल सरकार अनि हाम्रो स्थानीय तहको नैतिक जिम्मेवारी हुन जरुरी छैन? यसरी हामीले कहिलेसम्म शुल्क तिरिरहने? कोही सन्तानलाई लाख अनि कोही सन्तानलाई पाखाको व्यवहार हुँदा कुन चाहिँ सन्तानको मन नदुख्ला? कृपया म आजका विशेष व्यक्तिहरू समक्ष दुई हात जोडेर विद्यालयमा शिक्षक दूरबन्दी व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यो विद्यार्थी मनलाई बुझिदिएर हामी अनि हाम्रो विद्यालयलाई सधैँ आर्थिक सङ्कटबाट पार लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यस विद्यालयमा सधैँ शैक्षिक गुणस्तर राम्रो भएन भएन भन्ने गरेको मात्र सुनिन्छ, तर के कारण यो समस्या आएको हो भनेर किन कसैले खोजी गरिँदैन? मलाई आशा छ कि नवगठित विद्यालय यसको अनुसन्धानका लागि लागि पर्नुहुनेछ। विद्यालयमा धेरै कुराको समस्या रहेको छ। शौचालयको ढोकामा लाइन लागेर बस्न बाध्य हुनु परेको छ, कारण पर्याप्त मात्रामा शौचालय छैन। आइसिटीमा पूर्ण भइसकेको थियो, तर आपराधिक गिरोहको कारण सबै तहस नहस भएर अहिले केही स्थानीय क्लब अनि संस्थाले दिएको सामग्रीबाट काम चलाइरहेका छौँ। विद्यालयमा केही वर्षदेखि विद्यार्थीहरूले बाल विवाह गरिरहेका छन्, यानि कि यहाँसम्म कि आफ्नो अभिभावकको मन्जुरी बिना उनीहरू आफै विवाहका लागि तत्पर हुन्छन् अनि भागेर विवाह गरिन्छ। के को कारण उनीहरू विवाहको लागि तत्पर हुन्छन्? उनीहरूको घरको आर्थिक अवस्था कस्तो छ, उनीहरू कस्तो परिस्थितिबाट झेलिरहेका छन् भन्ने कुराको किन कसैले खोजी गरिँदैन? ओडाले खेल मैदानको लागि लाखौँ बजेट सिधाइरहेको छ, तर खेल मैदान निर्माण भएको देखिँदैन। यसरी खेल मैदान नहुँदा सबैले विद्यालयको प्राङ्गण प्रयोग गर्नुहुन्छ अनि विद्यालयभित्र आएर आफूले सहयोग गर्नु ठाउँमा अरूले सहयोग गर्नुभएको बल भलिबल आएर खेलिन्छ अनि फुटाएर गइन्छ। यदि सक्नुहुन्छ त तपाईँहरू पनि सहयोग गर्नुहोस्, विद्यालय बनाउनुहोस्। यदि सक्नुहुन्न त तपाईँहरू विद्यालय भत्काउने कोसिस पनि नगर्नुहोस्। यसरी विद्यालयमा स्कुल टाइममा विद्यालय हाताभित्र आएर खेल खेलिरहँदा हाम्रो विद्यालय हाम्रो पढाइमा निकै नै बाधा पुगेको छ। त्यसै कारण विद्यालयका भौतिक संरचनाहरू पनि तहस नहस भएका छन्। यसको समाधानका लागि स्थानीय तह लागि पर्नु हुन अनुरोध गर्दै म बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल शुभ रहोस्। नमस्ते।
अमेरिकाबाट आए अस्ति एकजना, उहाँले त 40,000 बक्सिस दिएर जानुभयो है। यति खुसी छु कि त्यो बक्सिस कस्ता चिजमा म प्रयोग गर्छु भने बेवारिसे लास, खान नपाएको, लाउन नपाएको, होइन, यसरी पढ्न नपाएका साना साना भाइ बहिनीहरूलाई र मेलम्ची नगरपालिकामा नगर प्रमुख आइतमान मामाज्यूलाई सरकारी जग्गा सानो मागेको छु, त्यहाँनिर चाहिँ वृद्ध आश्रम खोलेर भोलि पर्सि यहाँनिर घर बिन भएका कसैले सम्पत्तिको लागि बाउआमालाई लखाडिदियो भने त्यो बाउआमाको लागि एउटा घर बनाउन चाहिँ मैले कमाएको पैसा त्यहाँ हाल्न लागेको छु।
मानव समाजको सेवा गर्छ त्यो नै धर्मगुरु हुन्छ। त्यस कारणले गर्दाखेरि विशेष अतिथिको रूपमा मेरो अत्यन्तै अब प्यारो भान्जा, अब झाँक्री पनि भाइरल झाँक्री धर्मगुरु प्रकाश भुजेलज्यू, त्यसै गरी ड्यासमासीन समाजसेवी दानवीर, अब हामीले मेलम्ची भेगमा दानवीर भनेर चाहिँ भन्दै गर्दा श्याम खड्काको नाम लिनुपर्छ र मेरो अनन्य मित्र मेरो प्यारो भाइ श्याम खड्काज्यू, त्यसै गरी ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत प्रधानाध्यापकज्यूहरू, विभिन्न राजनीतिक दलका पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कलाकार।
शिक्षक शिक्षिका गुरुवर्गज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित मेलम्ची नगरपालिका वार्ड नम्बर 8 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेलम्ची नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, लस्सो फ्याबोल्ल भन्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता मित्रहरूबाट आइसकेको छ। अब मैले एउटा स्थानीय सरकारको प्रमुखको हैसियतले केही नीति तथा कार्यक्रमको विषयमा बोल्नै पर्ने हुन्छ। शिक्षाको कुरा गर्नु पर्दाखेरि हाम्रो नेतृत्व जुन टिम हामी माझमा लगभग निर्वाचित भइसकेपछि शिक्षामा परिवर्तन ल्याउने उद्देश्यको साथ केही कुराहरू हामीले निर्णय गर्यौँ, जसमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई इन्जिनियरिङ कक्षातर्फ निःशुल्क अध्ययन गराउने गरी हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै प्राविधिक धारतर्फको डिप्लोमा हामीले दुईजनालाई छात्रवृत्ति दिने उद्घोष गऱ्यौँ, जसअनुसार जाल्पा देवी माध्यमिक विद्यालय भन्ने जहाँ बाहुनीपट्टिमा छ, त्यसमा अध्ययनरत विद्यार्थीहरूको लागि हामीले जुनसुकै विद्यालयको अर्थात् यो मेलम्ची नगरपालिकाभित्रको विद्यार्थीहरूले त्यहाँ भर्ना गर्ने विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिको व्यवस्था गऱ्यौँ। त्यो सँगसँगै केही समयपछि नगरसभा मार्फतबाट हामीले यो दिवा खाजा अन्तर्गत विद्यार्थीहरूको लागि नेपाल सरकारले 6 कक्षासम्मको लागि दिवा खाजाको व्यवस्था गरेको छ। त्यसमा 7 र 8 को लागि मेलम्ची नगरपालिकाले आफ्नै निजी स्रोत, आन्तरिक स्रोतबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि खाजाको व्यवस्था गर्यो 7 र 8 को लागि। त्यो सँगसँगै हाल आएर 9 र 10 को लागि पनि प्रस्ताव आएको छ। यस वर्षबाट यदि बजेटले धान्यो भने हामी पक्कै पनि 9 र 10 को लागि पनि हामी निःशुल्क खाजाको व्यवस्था गर्नेछौँ भन्ने कुरा उद्घोष गर्न चाहन्छु।